यो क्वेसनमा पनि मल्टिप्लाईमा छ अनि एउटा यहाँ रुट अन्डरमा छ। हामीलाई 1 चाहिएको छ। 1 चाहिएको मतलब सबै काटिनु पर्यो। मल्टिप्लाईमा भएपछि सबै काटिनु पर्यो है त। प्लस माइनसमा भएको भए चाहिँ sine square theta plus cos square theta यस्तो बनाएर 1 निकाल्न सकिन्थ्यो, तर यहाँ त्यस्तो छैन, मल्टिप्लाई छ, त्यही भएर सबै काटिनु पर्यो। र सुरुमा कस थिटा, कसेक भनेको 1 बाई साइन थिटा। अब सेक स्क्वायर माइनस थिटाको फर्मुला छ छैन। हामीले के भनेको थियौँ, 1 प्लस टेन भनेको थियौँ र 1 प्लस टेन हुँदा के हुन्छ, एसटी मतलब सेक स्क्वायर थिटा। यो वानलाई यता ल्यायो भने के हुन्छ, माइनस वान हुन्छ, मतलब यो फर्मुला जस्तै भयो। त के रहेछ, टेन, रुट अन्डर टेन, त root under tan square theta, square र रुट काटियो, cos theta 1 by sine theta र टेन बाहिर आयो र टेन भनेको के हो, साइन बाई कस। तल माथि साइन काटियो, तल माथि कस काटियो, कति रह्यो, 1 रह्यो। 1 is the answer, proof भयो। अब यो क्वेसनमा डिभाइडमा छ, हामीलाई अलरेडी थाहा छ 1 प्लस कट भनेको के हो। अब 1 कट थिटा लेखौँ। 1 प्लस कट भनेको के हो, 1 प्लस कट त फर्मुलै हो र सिसी भनेपछि कसेक भयो, मतलब root under cosec square theta, square र रुट काटियो, कट थिटा बाई कसेक। हामीलाई कस चाहिएको छ, मतलब यो साइन कसमा लगौँ, कट भनेको कस बाई साइन, अनि यो बिचको मेन डिभाइड है त, यो ठुलो बनाउने, र कसेक भनेको 1 बाई साइन, तल तलको काटियो, साइन साइन रह्यो, कस थिटा प्रुफ भयो।